काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन समर्थकको अनफलो अभियानका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले गुमाएका फेसबुकका फलोअर्स पुनः फर्किन थालेका छन्। उनले 2 दिनको अन्तरालमा 77,000 बढी फलोअर्स गुमाएकामा 3,000 बढी पुनः रिकभर भएका छन्। मेयर शाहले यही भदौ 16 गते एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा विरुद्ध लेखेको स्ट्याटस भदौ 18 गते फेसबुकले हटाइदिएपछि बालेन समर्थकले त्यही साँझदेखि फेसबुकमा ओली विरुद्ध अनफलो अभियान चलाएका थिए, जसका कारण केपी शर्मा ओली फेसबुक पेजको फलोअर्स 6,66,000बाट एक दिनमै 77,000 घटेर भदौ 19 गते बुधबार 5,89,000मा झरेको थियो। तर बिहिबारदेखि भने ओलीको फेसबुक फलोअर्स घटेको स्थानबाट बिस्तारै बढ्न थालेको हो। यस क्रममा आज बिहानसम्म ओलीको फेसबुक फलोअर्स 5,89,000मा 3,000 थपिएर 5,92,000मा उक्लेको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले केही दिन अघि 8 वर्षदेखि एक नाबालिकालाई घरेलु कामदारका रूपमा शोषण र हिंसा गर्ने नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 2 महिनादेखि कारवाही गर्न अनुरोध गर्दा पनि सरकारले नसुनेको भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रोश व्यक्त गर्दै फेसबुकमा स्ट्याटस लेखे। प्रदेश सांसद शर्माको तस्बिरसहित उनले लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। बालेनको उक्त स्ट्याटस 2 दिनपछि फेसबुकले हटायो। मास रिपोर्टमा परेर उनको स्ट्याटस हटेको थियो। यसरी फेसबुकलाई रिपोर्ट गरेर उक्त स्ट्याटस हटाउन लगाउने उनै प्रधानमन्त्री ओली र उनको पार्टी एमालेका कार्यकर्ता भएको आरोप लगाउँदै बालेनका समर्थकले ओली विरुद्ध फेसबुकमा अनफलो अभियान चलाएका थिए। यस विषयमा अहिलेसम्म प्रधानमन्त्री ओली तथा उनको सचिवालयले बालेन विरुद्ध सार्वजनिक रूपमा कुनै टिप्पणी गरेका छैनन्। यसैबीच बुधबार अपराह्न भने एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यो विषयमा आफ्नो पुरानो भिडियो क्लिप्स सहित एउटा पोस्ट गरेका छन्। त्यसमा उनले स्ट्याटस लेखेका छन्, एकछिनको प्रशंसामा खुसी र एकछिनको विरोधमा दुखी हुनुपर्ने आवश्यकता छैन। सत्य बाहेक अरू केहीको पनि आयु लामो हुँदैन। पार्टी अध्यक्ष केपी शर्मा ओलीको फेसबुकमा अनफलो गर्ने अभियान चलेपछि नेकपा एमालेका महासचिव शंकर पोखरेलले सक्रियता देखाएका थिए। पोखरेलले फेसबुकमा ओलीको पेज सेयर गर्दै फलो गरिदिन आशय प्रकट गरेका थिए। बुधबार बिहानतिर ओलीको फेसबुक पेज पोखरेलले आफ्नो अकाउन्ट मार्फत सेयर गरेका थिए। यस्तै पूर्व पार्टी अध्यक्ष ओलीको फेसबुकमा अनफलो गर्ने अभियान चलेपछि नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले समेत फलोअर्स बढाउने उपाय सुझाएकी थिइन्। झाँक्रीले बुधबार सामाजिक सञ्जाल मार्फत फलोअर्स बढाउने उपाय दिएकी हुन्। उनले लेखेकी छन्, एमाले पार्टीका संगठित सदस्यहरूले मात्र फलो गर्दा पनि अध्यक्षको फलोअर्स अहिलेको भन्दा दोब्बर हुन्छ।